संस्कृति तथा पर्यटन मन्त्री जसले संस्कृति, सभ्यता, इतिहास, धर्म, संविधानभन्दा माथि हुन्छ। हेर्नुहोस्, त्यो धर्म संस्कृतिको समान रूपले सम्मान गर्नुपर्ने एउटा व्यक्तित्व र नेतृत्वले यस्ता गलत प्रचार दिएर जनतामा भ्रम फैलाएर द्वन्द्व मचाएर जुन एउटा अभिव्यक्ति दिएछन्, योलाई कि सुदन किराँतीलाई जेल हाल्नुपर्छ। भुइँचालो गएको पश्चिम रुकुममा तपाईँको चाहिँ अब जाजरकोटमा 22-23 जना मरे, न छानो नपाएर, खान नपाएर, चिसोमा न्यानो कपडा नपाएर, उपचार नपाएर आज मरे भने यो देशको सरकार हो कि ठेकदार हो? अब मन्त्री बन्दैन, तपाईँ मन्त्रालय चलाउनुहोस् भन्ने खालको त्यसो उदारवादी, सच्चा होइन, सादा जीवन उच्च विचार लिएको नेतृत्वबाट देश र जनताले खुबै आशा गरेका थिए। तथापि के भन्दाखेरि एउटा कुरो बुझ्नुहोस्, एउटा मैले के भन्छु भन्दा मुखबाट निस्केको बाणी र बन्दुकको नालबाट निस्केको चाहिँ के भन्दा गोली कहिले पनि फिर्ता हुँदैन। खरब 50 अरब चाहिँ नेपालको धन पढाइको लागि मात्र विदेशमा गएको छ। 1 खरब 50 अरब भने यस्तो चाहिँ छाडातन्त्र हुन्छ, यस्तो पनि सरकार हुन्छ, यसलाई सरकार मान्ने, यसलाई ठेकदार मान्ने कि कम्पनीको एजेन्ट मान्ने? त्यो उनीहरूले सुध्रनु जरुरी छ। अगर सुध्रेन भने श्रीलङ्काको दोसाँधमा देश आइपुगेको छ। सुशील कोइराला पनि टोयलेटको बहानामा मारियो। हेर्नुहोस्, अब तपाईँको चाहिँ मदन भण्डारीलाई पनि के भन्दा अब मारिएकै हो, हो कि होइन? राजा वीरेन्द्रको चाहिँ पुरै हत्या भएकै हो, होइन, सुनियोजित तरिकाले गरेकै हुन्। को अपराधी हुन्? छर्लङ्गै छन्, हेर्नुहोस्, खुलेआम घुमिरहेछन् देशको नाममा। होइन, धर्म सबै समान छन्, सबैले मान्नुपर्छ, मान्छौँ, सलाम सम्मान गर्नुपर्छ। तथापि एक धर्मलाई उकासेर अर्को धर्मलाई च्याप्नु भनेको पनि अपराध हो। उहाँले अपराध गर्नुभएको छ। तर किन उहाँलाई चाहिँ यस्तो विचलन आयो, केबाट त्यसरी बोलिदिनु भयो? त्यसको लागि उहाँले के भन्दा नेताले हेर्नुहोस्, कहिले चड्कन पनि खान्छ, जुत्ता माला पनि लाउँछ, गाली पनि खान्छ, ताली पनि खान्छ, होइन, ढुङ्गा पनि खान्छ, बम पनि खान्छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले देशमा भइरहेको विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि म पूर्व डीएसपी केपी शर्माज्यूसँग जोडिँदैछु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
ओके, तपाईँ सोसल साइटमा एकताका निकै राम्रोसँग छाइरहेको व्यक्ति हो र देशमा भइरहेको विकृति विसङ्गति विरुद्धमा कडा रूपले आफू प्रस्तुत हुने व्यक्ति पनि हो। अहिले पछिल्लो समय चाहिँ अलिकति हराइराख्नु भएको छ, केमा बिजी हुनुहुन्छ?
र यहाँको प्रश्नलाई धन्यवाद। रह्यो कुरो के त भन्दा देश, काल, परिस्थिति, समय र सन्दर्भलाई हामीले विगत 12-15 वर्षदेखि नै निहालिरहेका छौँ। भनौँ के त भन्दा पीडितहरूको मलमपट्टी लगाउने लगायत चाहिँ राहत आहतका कुराहरू र समाजमा चाहिँ म को हुँ, मुलुक के हो, राष्ट्र के हो, मैले देशलाई दिनुपर्ने दायित्व र कर्तव्य के हो, जिम्मेवारी के हो, एउटा नागरिकको हैसियतले हामीले चाहिँ अगाडि बढेको अवस्था पनि विद्यमान छ। तथापि हामीले विभिन्न राष्ट्र रहनुपर्छ, देशका नागरिकहरू बाँच्नुपर्छ, धर्मको सम्मान हुनुपर्छ, हरेक समावेशी समाजको निर्माण हुनुपर्छ र चाहिँ के भन्दा विभेद मुक्त समाजलाई चाहिँ अगाडि बढाएर भ्रष्टाचार मुक्त समाजको निर्माण हुनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन भन्ने खालको चाहिँ चेतना र जागृति दिइरहेकै अवस्था हो। अब विगतमा हामीले अलि सक्रिय रूपमा थियौँ भने अहिले चाहिँ अब के त भन्दा हरेक कुराहरू बुझ्दै जाँदाखेरि यसलाई अलिकति प्रचारात्मक भन्दा पनि अब एउटा घर दैलोमा भेटघाटका कार्यक्रमलाई हामीले निरन्तरता दिएकै छौँ। यसमा अहिलेको देशको कार्य, नेपालको इतिहासमा यति कमजोर शासन प्रणाली, यति कमजोर नेतृत्व, यति कमजोर चाहिँ किन व्यवस्था अहिलेसम्म नेपालमा चाहिँ आजको दिनसम्म भएको अवस्था थिएन। यहाँ के भन्ने भन्दा विभिन्न चाहिँ जनतालाई भ्रमको खेती छरेर, जनतालाई बेकुफ बनाएर, जनतामाथि चाहिँ के भन्दा कुठाराघात गरेर, देशलाई ठगेर, भ्रष्टाचार गरेर, देश दोहन गरेर, देशका नदी नाला कल कारखाना यावत देशको सम्भाव्य भनौँ पूर्वाधारका चिजहरूलाई समापन गरेर यिनीहरूले एकलौटी रूपमा के गरे भन्दा राज्य सञ्चालन गरे।
कसले गर्यो भन्दिनँ न, तपाईँ क्लियर स्पष्ट बोल्ने मान्छे तपाईँ, क्लियर भन्दिनँ न।
होइन, स्पष्ट कसले गरौँ भन्दा मैले प्रश्न भन्दैछु, यहाँको जुन 5-6 जना नेतृत्व छन् यिनी देशका नै के हुन् भन्दा घातक हतियार हुन्। यसमा मूलत शेरबहादुर देउपा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, यी 5-6वटा पात्रको वरिपरि नै के भन्दाखेरि देशको राजनीतिक चाहिँ सेरोफेरोमा घुमिरह्यो। हेर्नुहोस्,
अनि राजनीति घुम्यो भन्दैमा उहाँहरूले नै गलत गर्यो भन्नको लागि त तपाईसँग प्रमाण हुनु पर्यो होला, तथ्य हुनु पर्यो होला नि।
होइन प्रमाण त भने तपाईँको प्रमाण के त भन्दाखेरि एउटा प्रमाण हेर्नुहोस्, यस्ता दर्जनौँ प्रमाण छन्। हेर्नुहोस्, आज तपाईँको चाहिँ विभिन्न कालखण्डमा जस्तै क्यान्टिनमेन्टका कुराहरूमा 33 अरबको चाहिँ घोटाला गर्नुभयो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले भन्ने कुराहरू पनि आएकै छ। अब पूर्व प्रधानमन्त्री भट्टराईले चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ नि यो ललिता निवास प्रकरणमा माधव कुमार नेपाल र चाहिँ के भन्दा डाक्टर बाबुराम भट्टराई दोषी नै हो, उहाँलाई चाहिँ अहिलेको चाहिँ गठबन्धन सरकारले सत्ताको लोभमा परेर वर्तमान प्रधानमन्त्रीले कारवाही गर्न नसकेर उन्मुक्ति दिनुभएकै हो। तत्पश्चात बाबुराम भट्टराईले नै के भन्दाखेरि बुढी गण्डकी जलविद्युत परियोजनामा अब शेरबहादुर देउपा, प्रचण्डजी र चाहिँ केपी शर्मा ओलीले 3-3 अरब खानुभएको भनेर सार्वजनिक बाट समारोहमा उहाँले अभिव्यक्ति दिएर आवश्यक पर्यो भने प्रमाण पनि दिन्छु भन्नुभएकी व्यक्ति हो। झलनाथ खनालले चाहिँ न्यायाधीश नियुक्तिदेखि लिएर काण्ड मचाउँदाखेरि 72 भनौँ करोडको चाहिँ के भन्दाखेरि सर्पकाण्डबाट देश दोहन गरेको परिस्थिति पनि हो। माधव कुमार नेपालजीले चाहिँ के भन्दा क्रिस्चियन धर्मको पादरी बनेर देशको धर्म संस्कृति र परम्परालाई चाहिँ के भन्दा बिर्सेर यदि कुनै युवाहरू विदेश जानु छ भने ढेवा पनि नो ढेवा, नो भिसा, नो मतलब के भन्दा प्रशिक्षण तालिम फोकटिया चाहिँ हामीले पठाउँछौँ भनेर त्यस्तो एउटा जिम्मेवार व्यक्तिले जनतालाई भ्रमित गरेको अवस्था पनि हो। भने तपाईँको चाहिँ के भन्दा ओम्नी काण्ड हेर्नुहोस्, अब तपाईँको चाहिँ नि लाउडा काण्ड हेर्नुहोस्, अब भनौँ धमिजा काण्ड हेर्नुहोस्, अब चाहिँ सुन काण्ड हेर्नुहोस्, ललिता निवास काण्ड हेर्नुहोस्, होइन तपाईँको फोर्जी काण्ड हेर्नुहोस्। एनसेलको नेपालको इतिहासमा 1 अर्ब 35 करोड डलरमा आएको खरबौँ पर्ने कम्पनीलाई 66 अरब चाहिँ खाएर अब तपाईँको 72 अरब तिर्न बाँकी रहेर 6 अरबमा बेच्दैछन् भने कहाँसम्मको लज्जास्पद परिस्थिति हो, तपाईँले बुझ्नु भएको छ।
अब यस्तो व्यक्तिहरूलाई किन कारबाही हुँदैन?
हो,
तपाईँ त त्यो निकायमा बसेको मान्छे हो जसले कारबाही गर्छ, तपाईँ पूर्व डिएसपी मान्छे हो, त्यहाँभित्रको इन्टरनल सबै कुराहरू थाहा छ तपाईँलाई। भनेपछि यस्तो व्यक्तिहरूलाई कारबाही किन हुँदैन? कि अरू सर्वसाधारणको लागि मात्रै हो तपाईँले समाउने, कुट्ने, कारबाही गर्ने चाहिँ के हो यो?
नेपालको राजनीतिलाई यहाँलाई म के भन्छु भने नेपालको इतिहासमा नेपालको विगत र वर्तमान परिस्थितिलाई हेर्दाखेरि यो के छ भन्दा जनता चाहिँ वर्तमान कहाली लाग्दो अवस्था छ। तपाईँ हाम्रो भविष्य, सिङ्गो देशको भविष्य चाहिँ के भन्दा अन्धकारमय अवस्था भएको छ, देश दोहन भएको छ, देश चाहिँ के भन्दा विसर्जनको अवस्थामा छ। हेर्नुहोस्, आज जनताले खान पाएको छैन, युवाहरूले रोजगार पाएको छैन, प्राकृतिक सम्पदाले भरिएको अपार अपार चाहिँ जलाशय भएको देश हेर्नुहोस् आज चाहिँ अर्काको सामुन्ने सुनको कचौरा लिएर भिख मागेको अवस्था छ। यो तपाईँ हामीले बुझेकै कुरा हो। एमसी जस्तो घातक सम्झौता पास गरेर यिनीहरूले चाहिँ आफ्नो व्यवस्थापन गरेको अवस्था छ। अब महाकाली सन्धि गरेर आज केपी शर्मा ओलीले भने होइन, हामीले महाकाली सन्धि गऱ्यौँ, जल पञ्चेश्वर जल विद्युत परियोजना चल्छ र प्रत्येक वर्ष चाहिँ 1 खरब 20 अरब नेपालको लागि हामीले चाहिँ के भन्दाखेरि आय स्रोत लिन्छौँ भने होइन, खै त 20 पैसा आयो भने यस्ता बकमफुसे कुराहरूले जनतालाई भ्रममा पारेर यिनीहरूले के गरे भन्दा विरासत प्राप्त गरे। 17,000 चाहिँ ती शहीदहरूले देशको लागि, मुलुकको लागि, आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि, राष्ट्रको लागि मरेका चाहिँ शहीदहरूको कहाँ अपमान भयो? कोही चाहिँ घाइते छन्, कोही चाहिँ पीडित छन्, कतिका सिन्दुर पुछेका छन्, कतिका काख रित्तेका छन्, कति चाहिँ के भन्दा टुहुरा भएका छन्, कतिको गोली निस्किया छैन, पूर्व लडाकुलाई अयोग्य बनाएर पनि त्यसमा पैसा खाइएको छ। स्पष्ट आएको कुरा हो, सत्य त बोल्नु पर्यो नि। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यिनीहरूबाट देश बन्दैन। तर के भइदियो, नेपालमा विज्ञ, योग्य, क्षमतावान, दक्ष व्यक्तित्वको चाहिँ के भन्दा यहाँ सम्मान हुँदैन। यहाँ त तपाईँ के हुन्छ भन्दाखेरि यदि मसँग 5 करोड छ भने मैले तपाईँको चाहिँ 1 करोड दिएँ भने तपाईँको चाहिँ 10,000 मोटरसाइकल लिएर मञ्चमा गएर बोलेर भेडाहरूलाई जम्मा गराएँ भने म नेता बन्छु। हेर्नुहोस्, यहाँ विवेक छैन, ज्ञान छैन, 8 क्लास फेल भएका मान्छेहरू, फेलियर मान्छेहरू, पटक पटक चाहिँ जनतालाई ठगेका, पटक पटक जनताले मन नपराएका, पटक पटक के भन्दाखेरि देशलाई लुटेका, पटक पटक नेपाल आमाको बलात्कार हुँदा पनि त्यो ठुलो ठुलो हेरेका यस्ता अपराधीहरूले देश चलाएका छन्। जस्ता अपराधीको हातमा देश जानाले हामी आपराधिक पीडामा छौँ। यस्ता अपराधीले चलाएको देशमा हामी स्वाभिमानी कसरी बन्ने? देशलाई हामीले बेचिसके, खोक्रो बनाइसके, अब तपाईँको एनसेल पनि बेचिसके, भोलि आएर तपाईँको के भन्दाखेरि यो के भन्छ नेपाल एयरलाइन्स पनि यिनले बेच्दैछन्। अब तपाईँको चाहिँ यति जुन एउटा काण्ड छ दरबारको ज्ञानेन्द्र के अरे वीरेन्द्र विक्रम शाहदेवको चाहिँ सम्पत्ति त्यो पनि खाइसके भने आज तपाईँको टुडी खेल पनि बेचे कुरा आउन सक्छ।
त्यही मैले भनेको उनीहरूलाई कारबाही हुँदैन।
हेर्नु, कारवाही के अरे, कारवाही कसले गर्ने?
जति यो जनता जबसम्म सचेत हुँदैन, आज मैले भने, मैले अघि जबसम्म यो नेपालमा पैसाको राजनीति चल्छ, गुन्डा अपराध गरेर जेल सजाय खाएर अपराध गर्ने मान्छे सत्तामा पुग्छ भने त्यो अपराधीले कस्तो सुशासन ल्याउँछ? देशलाई बनाउँछ कि बिगार्छ? तपाईँ हाम्रो भविष्यमा यिनले के गरे? आज चाहिँ संसद एउटा रतैली थलो भएको छ। संसदमा तपाईँको चाहिँ के भन्दाखेरि बोकाको टाउको देखाएर चाहिँ कुकुरको मासु बेच्ने थलो भएको छ, वृद्धाश्रम भएको छ। आज यिनीहरूले उपचारकै क्रममा यिनले तपाईँ हाम्रो राज्यको सम्पत्ति अरबौँ यिनले भ्रष्टाचार गरेका छन्। भ्रष्टाचार प्रत्येक वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म भ्रष्टाचारमा चुर्लुमा डुबेको अवस्था छ। कुनै पनि विश्वमा जनप्रतिनिधि जनताको सेवा गर्ने हो, राजनीतिलाई यिनले व्यापार बनाए, राजनीतिले पेसा बनाए, राजनीतिलाई माई खाने भाँडो बनाए, त्यही राजनीतिक आडमा गणतन्त्रको नाममा लुटतन्त्र मचाए। व्यवस्था नराम्रो होइन, यिनले व्यवस्था परिवर्तन गरे, अवस्था परिवर्तन गरेनन्। यिनले आफ्नै लागि मात्रै गरे, आफ्नै परिवारको लागि मात्रै गरे। यिनका चाहिँ डिपार्टमेन्टल स्टोरदेखि लिएर विश्व ब्याङ्कको खरबौँ पैसा चाहिँ सफेद पोस अपराधीले राखेका छन्, व्यापारीले राखेका छन्। दुई चारजना मारेर व्यापारी मिलेर ब्याङ्क, वित्तीय संस्था र तपाईँको लघुवित्तबाट ऋण लिएर चाहिँ 6-7% पैसा दिएर 28-18% लिएर जनता झुन्डेर मरेका छन्। जनताको हकमा, मुलुकको हकमा आज तपाईँले हेर्नुहोस् न, भुइँचालो गएको पश्चिम रुकुममा तपाईँको चाहिँ अब जाजरकोटमा 22-23 जना मरे, न छानो नपाएर, खान नपाएर, चिसोमा न्यानो कपडा नपाएर, उपचार नपाएर आज मरे भने यो देशको सरकार हो कि ठेकदार हो? देशको जिम्मेवारी हो कि होइन? देशको सरकार भनेको जनताको अभिभावक हुन्छ। अभिभावकले जुन गरेको कर्तृत्व र कुकर्म छन्, यिनले एक दिन चाहिँ यिन त नाङ्गी त भइसकेका छन्, कपडा त लागेका छन्, यिनी नाङ्गे भइसकेका छन्, यिनीमा देश प्रेम छैन, जनताप्रति जवाबदेही छैन, देशलाई कसरी बनाउने भन्ने कला छैन, विज्ञता छैन, क्षमता छैन, योग्यता छैन। यिनले के भयो, पैसा कहाँबाट कमाउने, देशलाई कसरी लुट्ने, जनतालाई युवालाई कसरी विदेश पलायन गर्ने र हामी र कर्मचारी मिलेर देशलाई लुटिरहौँ, खाइरहौँ भन्ने खालको रणनीति अपनाएर आज देशको अर्थतन्त्रलाई यहाँसम्म पुर्याउने यिनी नेतृत्व हुन्। अमेरिकालाई किन दोष दिनुहुन्छ, भारतलाई किन दोष दिनुहुन्छ? जति सन्धि भनौँ राष्ट्रघाती सन्धि गरे, जति चाहिँ के भन्दा परियोजनाहरू विदेशीको हकमा ल्याए, सबै यिनीहरूले नै बिगारेको हुन्। विदेशीलाई किन दोष दिने? यो समग्र यो दोष आज यो देश स्वर्गमय देशलाई, पशुपतिनाथको देश, बुद्धको देश, जानकी माताको देश, भृकुटीको देश, यस्तो चाहिँ एउटा पवित्र एउटा हिमालको काखमा बसेको विश्वकै शिरमा रहेको तपोभूमि देववाणीलाई यिनले चाहिँ आज के गरेको छ भन्दाखेरि एउटा संस्कृत भाषा हटाएर विभिन्न खालका जातीय नाममा, धर्मका नाममा, भाषाका नाममा द्वन्द्व मचाएर तपाईँ हामीलाई लडाएर, नेपाली नेपाली बीच लडाएर यिनीहरूले चाहिँ आफ्नो सत्ताको राप तापिरहेका छन्, लुटिरहेका छन्, खाइरहेका छन्, चुसिरहेका छन्।
अब यो धर्मको कुरा गर्दा जसरी तपाईँले भन्नुभयो बुद्धको देश, पशुपतिको देश होइन, यो यसको कुरा गर्दाखेरि अहिले पछिल्लो समय पर्यटन संस्कृति मन्त्री सुदन किराँतीको एउटा उहाँको स्पिच होइन, उहाँले बोल्नुभएको कुरा अहिले एकदमै विवादास्पद बनिरहेछ होइन। उहाँले चाहिँ क्रिस्चियन नमान्ने देशद्रोही हुन्, संविधान विरोधी हुन्, उनीहरू देशद्रोही हुन्, यिनीहरूलाई चाहिँ समातेर जेल हाल्नुपर्छ भनेर भन्नुभएको स्टेटमेन्टले अहिले तातिरहेको अवस्था छ। सोसल साइटदेखि लिएर सडकमा पनि अहिले आन्दोलन भइरहेको अवस्था छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यसलाई मैले के अर्थमा लिन्छु भन्दा नेपालमा क्रिस्चियनिटीलाई प्रायोरिटी दिएर यहाँको सनातन वैदिक सनातन धर्म अन्तर्गत रहेका सबै धर्मको समभाव, सम्मान र सद्भाव गरेर अगाडि बढेको अवस्था थियो। एकपटक चाहिँ नि साम्प्रदायिक दङ्गाको हिसाबमा गुजरातमा मोदी स्टेट मन्त्री हुँदाखेरि त्यहाँ भएको थियो। त्यति साह्रो चाहिँ नेपालमा जातीय द्वन्द्व र धार्मिक द्वन्द्व भएको अवस्था पनि छैन। हेर्नुहोस्, सबै मिलेर हिमाल पहाड तराई, चार जात 36 वर्ण होइन, आफ्नो संस्कृति कला पहिचान एकअर्कामा सम्मान मान मर्यादा इज्जतसहित चाहिँ सहिष्णुता सद्भाव र प्रेम होइन, यी सबै साटासाट गरेर चाहिँ एउटा चाहिँ बसेको यो विश्वको एउटा एकमात्र देश यो नेपाल हो। हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दा बहुभाषी पनि छन्, बहुजाति पनि छन्, बहुसंस्कृति पनि छन्, तर सबै बहुसंस्कृति बहुभाषा बहुजात मिलेर एउटा चाहिँ बसेको सुन्दर रमणीय बगैँचालाई धमेलाउनको लागि विगतमा देख्नुभयो। अब तपाईँको चाहिँ ठिक छ, क्रिस्चियन धर्मलाई कसले अपमान गरेको छ? सम्मान गर्नै पर्छ। सर्व भनौँ के भन्दा नेपालको होइन मात्र आज पृथ्वीको उदय भएको 4 अरब वर्ष हुन थाल्यो। 4 अरब वर्षदेखि तपाईँको सनातन धर्म सनातन भनेको सबैको धर्म हो। हेर्नुहोस्, यसलाई परिभाषा वेद पढाएको छैन, उपनिषद पढाएको छैन, गीता पढाएको छैन। आज तपाईँको जर्मनमा संस्कृत विद्यालय भयो, अब तपाईँको रसियामा संस्कृत विद्यालय छ, अमेरिकाको राष्ट्रपतिले चाहिँ एकातिर गीता र बाइबलले कसम खान्छ, शपथ लिन्छ भने विश्वले चाहिँ मानिसक्यो। यो चाहिँ हामी गाइडेड होइन, गाइडेड चाहिँ एउटा राष्ट्र हो भन्ने मानिसकेपछि सनातन धर्मलाई धर्म अन्तर्गत रहेका सबैको यो साझा धर्म हो। यसमा चाहिँ आज उहाँले एउटा सम्मानित मान्छे हो भनौँ, तपाईँको सुदन किराँती भनेको सक्षम एउटा क्यापेबल एउटा चाहिँ एउटा यङ चाहिँ मिनिस्ट्रीको रूपमा हामीले सम्मान गरेकै थियौँ। तर तब उहाँले चाहिँ के गरिदिनु भन्दा विगतमा पशुपतिनाथमा गएर सरसफाइ गर्नेदेखि लिएर उहाँले त होइन, यदि रवि चाहिँ आउनुहुन्छ भने रविजी आउनुहोस्, मैले तपाईँलाई म मन्त्री बन्दिनँ, तपाईँ मन्त्रालय चलाउनुहोस् भन्ने खालको त्यसो उदारवादी सच्चा होइन सादा जीवन उच्च विचार लिएको नेतृत्वबाट देश र जनताले खुबै आशा गरेका थिए। तथापि के भन्दाखेरि एउटा कुरो बुझ्नुहोस्, एउटा मैले के भन्छु भन्दा मुखबाट निस्केको बाणी र बन्दुकको नालबाट निस्केको चाहिँ के भन्दा गोली कहिले पनि फिर्ता हुँदैन। त्यो हुनाले मान्छेले जे पायो कहाँ कुन तरिकाले ठिक छ, क्रिस्चियनहरूको समारोह थियो, सम्मान छ, त्यो समारोह सफल होस्। यहाँ त कुनै क्रिस्चियन भनेर कुनै काटमार गर्ने होइन, हिन्दू भनेको एउटा आस्था हो, धर्म हो। हाम्रो वैदिक सनातन धर्म भनेको साझा धर्म हो। यसले हरेक प्रकारको विज्ञान, अर्थशास्त्र, ज्योतिषदेखि लिएर हरेक कुराको चाहिँ जडीबुटी, कला सबै दिएको छ। अध्ययन बिनाको चाहिँ के भन्छ, के भन्छ भन्दाखेरि अल्प विद्या चाहिँ के हुन्छ, हानिकारक हुन्छ। Little knowledge is dangerous thing भन्छ होइन।
dangerous.
भनेपछि के कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भयो के। उहाँले चाहिँ के भन्दा यो देशमा होइन संविधानमा कोही क्रिस्चियनलाई मान्ने, धर्मलाई मान्ने त भए कि सनातन चलिआएको धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अगाडि बढिने छ भने त तपाईँ संविधानको धारा कति 4 3 को उपदफा 4 5 6 व्याख्या नै गरेको छ। परम्परादेखि सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परा इतिहासलाई सुरक्षित र संरक्षित गरी लैजाने छौँ भने त स्वयं संविधानले भनेको अवस्था छ। उहाँले एउटा समारोहमा गएर ए विश्वमा चाहिँ के भन्दा बहुसङ्ख्यक क्रिस्चियन छन्, 30% भन्दा क्रिस्चियनले नागेको छ, यो क्रिस्चियन चाहिँ क्रिस्चियनिटी जसले मान्दैन, यो संविधान नमानेको हुन्छ, त्यो नमान्नेलाई मैले जेल हाल्छु, जेल हाल्नुपर्छ, हतकडी लाउनुपर्छ भनेर उहाँ जस्तो व्यक्तिले यस्तो अपमानित शब्दहरू प्रयोग गर्न मिल्छ? यो चाहिँ के सरासर उहाँलाई के भन्दा डिजाइनेबल हो। उहाँ क्रिस्चियनबाट परिचालन हुनुहुन्छ, उहाँले पैसा खानुभएको छ, त्यो बोल्न लगाइएको अभिव्यक्ति हो, उहाँमा क्षमता छैन रहन्छ, दूरदर्शिता रहन्छ, असक्षता रहेछ, कालो काँचो कचिलो केटा रहेछ। त्यो हुनाले के भन्दा एकपटक उहाँले देशको नाममा होइन धर्म सबै समान छन्, सबैले मान्नुपर्छ, मान्छौँ, सलाम सम्मान गर्नुपर्छ, तथापि एक धर्मलाई उकासेर अर्को धर्मलाई च्याप्नु भनेको पनि अपराध हो। उहाँले अपराध गर्नुभएको छ, संविधानको उल्लङ्घन गर्नुभएको छ। हतकडी दोष क्रिस्चियन नमान्नेलाई होइन, उहाँलाई नै हतकडी लाउने अवस्था आउँछ सत्य बोल्दाखेरि। उहाँले त्यति मात्र होइन, धर्मम रक्षति रक्षित भन्छ। धर्मको तपाईँ हामीले रक्षा गऱ्यौँ भने, पितृकुललाई हामीले सम्मान गऱ्यौँ भने हाम्रो चाहिँ के भन्दा जीवन सफल हुन्छ, उज्जवल हुन्छ। त्यो हुनाले पितृको अपमान गरेका छन्, धर्मको अपमान गरेका छन्, आफ्नो व्यक्तिगत चरित्र चाहिँ खतम पारेका छन्, राजनीतिक चरित्र, धार्मिक चाहिँ उसलाई के गर्छ आक्रमण गरेका छन्, क्रिस्चियनको डिजाइनमा, युरोपियन डिजाइनमा पनि बोलेका छन्, यो गलत छ। त्यो हुनाले के भन्दा एउटा त्यो पनि पर्यटन तथा संस्कृति मन्त्री। आज पर्यटन तथा संस्कृति मन्त्रीको कुरा आउँदा मलाई याद आउँछ, तारानी जत्तो चटोत पनि त्यस्तै भयो, अब के गोपाली किराँती पनि त्यस्तै भयो, अब चाहिँ योगेश भट्टराई पनि त्यो भयो, अब रविन्द्र अधिकारी हेलिकप्टरमा चाहिँ दुर्घटना पारेर मारियो, मरे आएनन्, is not accident, हेर्नुहोस् है, मारेकै हो, हेर्नु है, रविन्द्र अधिकारी त्यो भयो।
मारेको थियो,
योगेश भट्टराईले पनि अब आफ्ना नातापाता भर्ना गरेर चाहिँ उहाँ विमान चाहिँ उहाँ मान्छे कोरोनामा लिन गएका मान्छेलाई सुन लिएर आयो भन्ने पनि कुरा आयो, अहिले उनको गाडीमा ढुङ्गा हानेका छन् भने यो चाहिँ अहिलेको पनि सुदन किराँती पनि पर्यटन संस्कृति तथा पर्यटन मन्त्री, जसले संस्कृति सभ्यता इतिहास धर्म संविधानभन्दा माथि हुन्छ। हेर्नुहोस्, त्यो धर्म संस्कृतिको समान रूपले सम्मान गर्नुपर्ने एउटा व्यक्तित्व र नेतृत्वले यस्ता गलत प्रचार दिएर जनतामा भ्रम फैलाएर द्वन्द्व मचाएर जुन एउटा अभिव्यक्ति दिएका छन्, योलाई कि सुदन किराँतीलाई जेल हाल्नुपर्छ, उनलाई होइन, उनले होइन भने सार्वजनिक ठाउँमा उनले प्रायश्चित्तसहित उनले माफी माग्नुपर्छ। किनभने जिम्मेवार व्यक्तिले जसको अन्डरमा सारा देशको धर्म संस्कृति परम्परा इतिहास पहिचान पर्यटन सबै कुरा समाहित भएको छ भने त्यो मान्छेले यस्तो अभिव्यक्ति दिनुपर्छ कि त बौलाए, कि त मानसिक असन्तुलन भयो, तुरन्त चाहिँ के राँची लाने हो कि अब मनोवैज्ञानिकमा लगेर उपचार गर्ने हो, होइन भने एउटा क्षमतावान एउटा आशा गरेको व्यक्तिले यस्ता कुराहरू बोल्नु कहाँसम्म चाहिँ निर्दल्लपन हो, कस्तो छाडापन हो, कसरी बन्छ देश? त्यति मात्र होइन, देशको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू पनि यो मामलामा बडा खुसी हुनुहुन्छ, बडा आनन्दित हुनुहुन्छ।
कसरी भन्नुहुन्छ तपाईँले?
हो, उहाँले भनेको कुरा भन्दैछु भने कि सुदन किराँतले यो कुरा भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीजी पनि यो क्रिस्चियन धर्मको चाहिँ उमा एकदम खुसी हुनुहुन्छ, हाँसिराख्नु भएको छ, रमाइलो हुनुहुन्छ भने उहाँको अभिव्यक्ति, किनभने अभिव्यक्तिले गर्दा के हुन्छ, मान्छे एउटा नेताले सही सत्य सन्देश दिँदाखेरि लाखौँ मान्छे चाहिँ उसप्रति आकर्षित हुन्छन्। वचन भनेको भनिसके यस्तो अणुबम हो, यो अणुबमभन्दा पनि खतरनाक हुन्छ। यो चाहिँ के भन्दा जिउरो त हो नि, बिना हतियारको जिउरो हो। त्यो जिउरोले चाहिँ के भन्दा यस्तो चाहिँ दर्दनाक चाहिँ यातना दिन्छ कि मरेतुल्य हुन्छ, मर्न बाध्य हुन्छ। त्यो हुनाले यस्ता विज्ञहरूले मैले के बोल्दा ठिक हुन्छ, के बोल्दा ठिक हुँदैन भन्ने विवेचना, संश्लेषण र जनग्राही सबैलाई समेट्ने खालको अभिव्यक्ति र चाहिँ सेवा गर्ने हो कि धर्मको नाममा ल्याएर लडाएर चाहिँ के भन्दा फेरि एउटा काण्डमाथि काण्ड, काण्डमाथि काण्ड, काण्डमाथि काण्ड डाइभर्सन गरेर जनतालाई बेकुफ बनाएर जनतालाई रोडमा आन्दोलन गराउने यो सरासरी यो सुनियोजित नाटक हो या उहाँको जिब्रो चिप्लिएको, थुतुनो चिप्लिएको।
उहाँले त भन्नुभएको छ कि मैले भनेको त्यो होइन, मैले चाहिँ एउटा संविधान नमान्ने मान्छेलाई चाहिँ कारबाही हुन्छ भनेर भने हो, संविधानको धारा अनुसार नै मैले बोलेको, यसलाई चाहिँ गलत रूपमा चाहिँ छाँटकाँट गरेर चाहिँ यसलाई व्याख्या विश्लेषण गरियो भन्ने खालको कुरा गर्नुभयो नि उहाँले।
होइन, यहाँले पनि त हेर्नु भएको छ प्रश्न, उहाँले चाहिँ हाँसी हाँसी बडा विनम्रतापूर्वक ताली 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 बजाई बजाई उहाँले सम्मान पाएको बोलेको त लुक्दैन। हेर्नुहोस्, किन त्यो एउटा फुटेजमा उहाँको कार्यक्रम आएकै अवस्था छ। हेर्नुहोस्, त्यो हुनाले मैले बोलेँ, मैले त्यो भनेर हुँदैन। एउटा जिम्मेवारी व्यक्तिले के भन्छ जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत हुनुपर्छ। आज देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि कुन ऐन बनाऊ, कुन कानुन बनाऊ, कहाँ स्वरोजगारको अवस्था भयो, कसले चाहिँ न्यायिक अधिकार पाए। आज सर्वोच्च अदालतमा 28-30 हजार मुद्दाहरू छन्, त्यसको फैसला भएको छैन। अब तपाईँको हजुरबा नातिले हुँदासम्म चाहिँ फैसला हुँदैन। यस्तो पनि न्याय हुन्छ? त्यो न्याय खै, कार्यपालिकाको काम खै, सुरक्षा प्रणालीको चाहिँ सबलता खै, जनतालाई चाहिँ के भन्दा सुरक्षाको ग्यारेन्टी खै, जनतालाई घाँस बाँस कपासको व्यवस्था खै, एउटा शुद्ध पानी नपाएर आज अस्ति तपाईँको चाहिँ तिनकुनेमा चाहिँ तपाईँको चाहिँ एउटा के लाठीचार्ज भएको छ। जनतालाई पानी खाइदिन सक्दैन। विश्वको दोस्रो धनी देश, जलाशयको धनी देश, त्यही पानीको मात्रै प्रयोग गऱ्यो भने हामी विश्वमा एउटा पासपोर्ट लिएर घुम्न सक्ने एउटा वैभवशाली राष्ट्रका आज जनताले पानी खान नपाएर काकाकुल भएर रोडमा आउनुपर्ने यो निर्लज्जा त होइन। एउटा धारो दिन सक्दैन, धारो दिँदैन। मिनरल वाटर खान पऱ्यो, कमिसन खानु पऱ्यो। अब ट्याङ्करमा पानी ल्याउनु पऱ्यो, कमिसन खानु पऱ्यो। मेलेन्चीको काण्डमा अरबौँ चाहिँ घोटाला भएको छ। बिना मगर चाहिँ मन्त्री हुँदाखेरि त्यहाँको सचिवले नै भनेको कुरा छन्। अस्ति केपी शर्माले राजनीतिक नाटक गरे, खुरुको पानी झारे, फेरि जस्ताको तस्तो यो पुल भक्त्यो, इन्जिनियर बगायो होइन, अरबौँको घोटाला त खाने पानीमा छ। यिनलाई त माई खाने भाँडो भइदियो के। एउटा पनि राम्रो काम न एउटा राम्रो बाटो बनाऊ, न एउटा कुनै कल कारखाना बनाऊ, न एउटा कलेज बनाऊ। आज विद्यार्थी, आज तपाईँको चाहिँ के भन्दा आज मैले कहाँ डाटा हेरेको थिएँ, 1 खरब 50 अरब चाहिँ नेपालको धन पढाइको लागि मात्र विदेशमा गएको छ। 1 खरब 50 अरब। अनि यस्तो चाहिँ छाडातन्त्र हुन्छ, यस्तो पनि सरकार हुन्छ, यसलाई सरकार मान्ने, यसलाई ठेकदार मान्ने कि कम्पनीको एजेन्ट मान्ने? त्यो उनीहरूले सुध्रनु जरुरी छ। अगर सुध्रेन भने श्रीलङ्काको दोसाँधमा देश आइपुगेको छ, भोलि यहाँ भाग्न पनि नपाउने अवस्था हुन्छ।
भनेपछि मन्त्री किराँतीले त्यो बोल्नुको स्वार्थ चाहिँ के होला त उहाँलाई?
स्वार्थ के भन्दा तपाईँको चाहिँ के त भन्दा सुभाषचन्द्र नेङमाङको हत्या कसरी भयो? सुभाषचन्द्र नेङमाङ त उहाँ किन भन्दा यो चाहिँ धर्मनिरपेक्षताको मेन डिजाइनर र प्लानर हो। उहाँलाई सम्मान छ, उहाँ विद्वता पनि योग्यता पनि वकिल पनि हो। तथापि चाहिँ के भन्दा धरानमा जानु, मैले त मेरो श्रीमतीबाट टिको नलाइकन जान्न, म त सनातन धर्मी हुँ, मैले मान्छु भन्नुभयो। त्यहाँबाट चाहिँ के भयो, त्यहाँ अब रणनीति सुरु भयो र टोइलेटमा चाहिँ बहानामा जानुभयो। सुशील कोइराला पनि टोइलेटको बहानामा मारियो। हेर्नुहोस्, अब तपाईँको चाहिँ मदन भण्डारीलाई पनि के भन्दा अब मारिएकै हो, हो कि होइन? राजा वीरेन्द्रको चाहिँ पुरै हत्या भएकै हो, होइन? सुनियोजित तरिकाले गरेकै हुन्। को अपराधी हुन्? छर्लङ्गै छन्, हेर्नुहोस्, खुलेआम घुमिरहेछन्। यहाँ त अब एउटा डन भनौँ जघन्य अपराधमा संलग्न भएका मान्छेलाई राष्ट्रपतिले चाहिँ तपाईँको आम माफी दिएर पनि नाटक मञ्चन भएकै हो। देशको सरकार अभिभावकीय अदालत भएको हुनाले सर्वोच्चले फेरि पुनः थुन्ने आदेश दिएकै हो भने त्यो मामलामा त राष्ट्रपतिले कारवाही गर्नुपर्छ पर्दैन, त्यो मामला गृहमन्त्री कारवाही गर्नुपर्छ पर्दैन, त्यो मामलामा मन्त्री परिषदले कारवाही गर्नुपर्छ पर्दैन। खोइ त यहाँ न्याय नै छैन। यहाँ त के भन्दा ठुलालाई चाहिन्, सानालाई ऐन, जसको कोही छैन, बोलिदिने कोही छैन, उसलाई चाहिँ पिल्सिया पिल्सी छ। जो हिम्मतीले छ, अपराधी छ, पैसा छ, उसले अब न्याय पाएको छ, त्यही मन्त्री भएको छ। अपराधी अब समानुपातिकले हेर्नु, समानुपातिक हुन्छ भने स्वास्नी पनि मन्त्री, श्रीमान पनि मन्त्री। हेर्नुहोस् यहाँ कति कति 32 34 जोडी छ अरे, हेर्नुहोस् अझै पनि हेर्नु परदेशदेखि लगाए। भने यो सङ्घीयता भनेको छ, पार्टी पाल्नलाई दोकान खोलेको छ, देशमा न विकास छ न शिक्षामा चाहिँ तपाईँको क्रान्ति छ, उल्टो शिक्षा पढाइएको छ। यहाँ अब तपाईँ अहिले आएर अब यहाँका विद्यालय चलेन, अब के गर्ने त भन्दा 12 क्लासबाट पठायौँ भने त फेरि अब यता स्कुल चल्ने भएन। अब 12 क्लास ब्याचलर नगरिकन नपठाउने भन्ने निर्णय गरेको छ अरे। त्यो निर्णय पनि यहाँको युवाको हितको लागि होइन, पैसाको लागि होइन। कि जबसम्म देशको शासक निर्मम भएर भ्रष्टाचारको विरुद्धमा शिक्षाको नीतिलाई परिवर्तन गरेर कृषिलाई आत्मनिर्भर गराउने काममा लाग्दैन र देशको चाहिने सम्पदाहरूलाई व्यवस्थापन गरेर अगाडि बढाउन सक्दैन, खालि विदेशीको चक्कर, खालि चाहिँ विदेशीलाई कम्फर्टेबल गभर्मेन्ट चलाएर कहिले भारतको इसारामा, कहिले चिनको इसारामा, कहिले युरोपियनको इसारामा, कहिले अमेरिकाको इसारामा, यसरी चाहिँ अर्काबाट यिनी भनौँ चलाइएका यी पात्र हुन्, गोठाला हुन्, यी गोठालाबाट देश बन्दैन। यो ध्रुव सत्य पनि हो। किन भन्दा अब त दुईटा विकल्प छ, कि त जनताले चाहेको भू राजनीतीय परिस्थितिलाई बुझ। भू राजनीति भनेको अमेरिकाको चाहिँ परिस्थिति नेपालमा लागू हुँदैन। यहाँ नेपाली मुर्गी बेलायती बोली गरेर हुँदैन। हामीलाई किन जर्मन सिङ्गापुर जस्तो नेपाल चाहियो? हामीलाई नेपाल जस्तो नेपाल चाहियो नि। नेपाल त भूभाग त कहीँ गएको छैन नि। विकास कसले गर्ने? विकास गर्ने होइन, यिनी त पैसै कमाउने, लुट्ने, भ्रष्टाचार गर्ने बाहेक त केही देखिएन। यत्र तत्र सर्वत्र भ्रष्टाचारको दुर्गन्ध बाहेक तपाईँले के देख्नु भएको छ भन्नुहोस्? के देख्नु भएको छ? एउटा चाहिँ गाडी किन्नुहुन्छ, अब इन्डियामा 2 लाख पर्छ, 12 लाख तिर्नुपर्छ। एउटा 12 लाख पर्ने गाडीलाई 60 लाख तिर्नुपर्छ, 20 लाख पर्नेलाई 1 करोड तिर्नुपर्छ। जनताले के पायो त? जनतालाई दास बनाउने, हरिकङ्गाल बनाउने, अभाव बनाउने, तनाव बनाउने, त्यहाँबाट राज गर्ने।
तर पछिल्लो समय त जस्तो बालेन शाह, हर्क साम्पाङ जस्तो, सुदन किराँती जस्तो व्यक्तिहरू पनि त आएको छन् नि त, उनीहरूले काम त राम्रै गरिरहेका छन्, सबै जनताले एउटा आशा पनि राखेका थिए र उहाँहरूले काम पनि राम्रै गरिराख्नु भएको थियो नि त, होइन? पछिल्लो समयको एउटा स्टेटमेन्टले मात्रै त उहाँको यो विवादहरू आइरहेको हो नि त।
मैले भनौँ यो किराँती भनौँ न, सुदन किराँतीज्यूलाई मैले अपमान गरेँ होइन, तर किन उहाँले गरेका, उहाँ त साझा सबैको अभिभावक हो। मन्त्री भनेको कुनै व्यक्ति विशेष र पार्टीको हुँदैन। तर साझा कुरालाई, सबैलाई सम्मान हुने कुराले, सबै धर्मलाई सम्मान, इज्जत, प्रतिष्ठा दिएर उहाँले अभिव्यक्ति दिनुपर्ने थियो। अब यसरी उहाँको अभिव्यक्ति जेल नेल हतकडीका कुरा, संविधान विपरीतका कुराहरू गरेर त उहाँले आफ्नो एउटा क्षमता, जनताले दिएको विगतको सम्मान त उहाँले छरपष्ट पार्नु। उहाँले गरेको सुदन किराँती नराम्रो होइन, उहाँले जुन वक्तव्य दिने उहाँको व्यवहार प्रचण्ड नराम्रो हुन्, केपी नराम्रा हुन्, सबै राम्रा हुन्, तर के भन्दा मान्छे राम्रा भएन, कर्म राम्रो भएन। त्यो कर्मलाई हामीले विश्लेषण गर्ने हो। उहाँसँग त कुनै जातिगत दुश्मन त हामीलाई छैन। जन्मना जायते शूद्र कर्मणा दिजो चाहिँ त्यो भन्दा कुनै जात छ? जातपात केही हुँदैन, आफ्नो संस्कार हुन्छ, सभ्यता हुन्छ। आज सुदन किराँतीले किराँत चाहिँ संस्कृति सबभन्दा पुरानो होइन, एलममा राजा बनाए होइन, त्यही चाहिँ पहिचानलाई पनि त उसले च्यालेन्ज गरेको गरेन, बुझ्ने कुरा त हो नि त। आज चाहिँ त्यही किराँत समुदाय, लिम्बुवान सबैले चाहिँ विरोध गरिरहेछन्, यो गलत बोलो भनेका छन्। किन गलत बोले यस्तो गलत भन्नै पर्यो नि त, उहाँप्रति हाम्रो वितृष्णा होइन। उहाँले जुन उजागर गर्नुको अभिव्यक्तिले आज देशका विभिन्न देश विदेशमा चाहिँ उहाँको चाहिँ के भन्दा नकारात्मक कुराहरू आएको छन्, हजारौँ गाली खानु भएको छ भने त्यस्तो एउटा मन्त्रीसम्म बनेको तपाईँ संस्कृतिको संरक्षण गर्ने, धर्महरूको संरक्षण गर्ने, हिफाजत गर्ने, पर्यटनलाई सुदृढ बनाउने, सबै धर्मलाई समान तरिकाले हिफाजत गर्ने एउटा जिम्मेवारी पाएको अभिभावकले नै यस्ता चाहिँ के भन्दा गलत चाहिँ अभिव्यक्ति दिनाले आज देश चाहिँ एक प्रकारको जलिरहेको छ। त्यो हुनाले के भन्दा यो गल्ती हो। तपाईँले भन्नुभयो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल होइन, रवि लामिछाने, यी चाहिँ जनताले आश गरेका पात्र हुन्। रवि लामिछाने संसद मात्रै भए, कार्यान्वयन पक्ष के गर्न सक्दैन, बोल्ने मात्रै हुन् होइन। अब अहिले आएर चाहिँ के भन्दा बालेन हर्क र चाहिँ गोपी स्थानीय प्रतिनिधि परे, उनले आफ्नो काठमाडौँ क्षेत्र अथवा धनगढी क्षेत्र र उपमहानगर के धनगढी के अरे धरान क्षेत्र मात्रै हेर्ने।
आफ्नो एरिया।
अब यहाँ त समग्र देशलाई हेर्ने त्यो के भन्दा सङ्घीय सरकार हो। सङ्घीय सरकारमा मैले तिनी व्यक्तित्व भने यी व्यक्तित्वको सेरोफेरोमा नि देश उ गर्यो, जहिले पनि यिनलाई सत्ता चाहिएको छ। अब अहिले आएर प्रचण्डले भन्नुहुन्छ मेरो छोरीलाई विरोध गर्ने, व्यवस्थामाथि विरोध गर्ने भन्नुहुन्छ। यो त पारिवारिक चाहिँ गणतन्त्र त होइन नि त। गणतन्त्र राम्रो व्यवस्था हो, तर गणतन्त्रलाई भनौँ के भन्दा परिचालन गर्ने, यसलाई भनौँ सञ्चालन गर्ने, व्यवस्थापन गर्ने नेतृत्व कमजोर भयो। किनभने लुट्ने बाहेक कामै भएन देशमा। तपाईँ भन्नुहोस् न, तपाईँले यत्रो मेहनत गर्नुभएको छ, अहिले गङ्गा लामा भने जस्तै you are the brave lady of the nation. हेर्नुहोस्, तपाईँले हिम्मत साथ चाहिँ मेन पावरदेखि लिएर सारा चाहिँ यता गुन्डा लफङ्गा चोर बदमासलाई चाहिँ च्यालेन्ज गर्नुभएको छ एउटा नारीले।
I am salute you, किनभने तपाईँलाई मैले छोरीको रूपमा माने हो, तपाईँको चाहिँ अभियानमा हरेक ठाउँमा गएको पनि छु भने तपाईँले यत्रो काम गर्न सक्नुहुन्छ भने एउटा प्रधानमन्त्रीले काम गर्न सक्दैन, यो दुर्भाग्य हो कि?
Thank you. एकदम।
खालि चाहिँ के भन्दा मन्त्रीमण्डल अहिले आएर केपी र चाहिँ देउपाको फेरि भित्र खिचडी बोल्दैछ सरकार गिराउनलाई हेर्नु। तर प्रचण्ड अझै पनि के छ भन्दा प्रचण्डजीलाई किन देशलाई बनाउन चाहिँ त्यत्रो चाहिँ जनयुद्ध भएर आएको चाहिँ नेतृत्व र व्यक्तित्व अझै पनि के भन्दा सूक्ष्म तरिकाले मैले केही पाउनु होइन देशलाई केही दिन्छु भनेर अझै पनि लाग्नु हो भने यो लास्ट अन्तिम अवसर र चुनौती अहिलेको सम्मानित प्रधानमन्त्रीलाई पनि हो। उहाँले सदनबाट होस् या कानुनबाट होस् रोडबाट होस्, किन भन्दा यी कुराहरू सच्चिएनन्, भ्रष्टाचारको अन्त भएन, यो सङ्घीयता खारेज भएन, धर्मको सम्मान गरिएन होइन, राजकुलको पनि स्पेस, राजाको देश होइन भने देश त हो नि त, हामी राजावादी थोरै हौँ, राष्ट्रवादी हौँ, राजाको पनि त स्पेस चाहियो नि, उसको इतिहास छैन भने त्यसरी हेप्न त पाइँदैन नि। अब त्यो त्यस्ता दुराचार एकअर्का गाली गर्ने भन्दा पनि प्रतिस्पर्धात्मक एउटा नेताले त शालीन तरिकाले प्रस्तुत हुनु, उच्च होइन सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचारमा लाग्नु पऱ्यो नि। हिजो चाहिँ खान नपाएको मान्छेले करोडौँको गाडी चढ्ने, करोडौँको चाहिँ घडी लगाउने, करोडौँको पलङमा सुत्ने, खरबौँ चाहिँ भ्रष्टाचार गर्ने, त्यही गर्नलाई जनताले चुनाव निर्वाचन गरेर पठाएको, यही बन्नको लागि गणतन्त्र आएको हो भने त गण बनेको जनता तन्त्र बनेको खै त प्रजातन्त्र लोकतन्त्रको प्रत्याभूति तपाईँले पाउनु भएको छ? तपाईँले के सुविधा पाउनु भएको छ? मैले के सुविधा पाएको छ? देशले के पाएको छ? जनताले के पाएको छ? नागरिकले के पाएको छ? वृद्धहरूले के पाएको छ? बालबालिकाले बालिका के पाएको छ? एउटा बालबालिकालाई दिने खाजा ढुटो र पिठोमासम्म भ्रष्टाचार हुन्छ भनेपछि बुझ्नुहोस् अब यो देश कसरी चल्छ। सोच्ने जरुरी छ। हेर्नुहोस्, अब पहिला जस्तो छैन कि सच्चिने कि नसच्चिने, यो अहम प्रश्न अहिलेको नेतृत्व र सरकारलाई हो। यो खबरदारी पनि हो, भनौँ सुझाव पनि हो, ध्यानाकर्षण पनि हो, एउटा जिम्मेवार नागरिकले दिएको एउटा अभिव्यक्ति पनि हो। हेर्नुहोस्,
अन्तिममा केही भन्न चाहनुहुन्छ?
के भन्छु भन्दा अब चाहिँ नि मैले पनि उहाँलाई धेरै सम्मान गरेको, सुदन किराँतीज्यूलाई धेरै सम्मान गरेको व्यक्तित्व पनि हो, नेतृत्व पनि हो, भविष्यको प्रधानमन्त्री पनि हो, यो चाहिँ मैले उ गरेको। तर किन उहाँलाई चाहिँ यस्तो विचलन आयो, केबाट त्यसरी बोलिदिनु भयो, त्यसको लागि उहाँले के भन्दा नेताले हेर्नुहोस् कहिले चड्कन पनि खान्छ, जुत्ता माला पनि लाउँछ, गाली पनि खान्छ, ताली पनि खान्छ, होइन ढुङ्गा पनि खान्छ, बम पनि खान्छ। महेन्द्रको गाडीमा बम फाले होइन काङ्ग्रेसले, बम पनि खान्छ, लट्ठी पनि खान्छ, ढुङ्गा पनि खान्छ। तर नेता परिष्कृत हुन्छ कि एउटा सुनलाई पनि त गालेपछि अकबरी सुन निस्किन्छ होइन, नगालिकन सुन पत्ता लाग्दैन। एउटा हजारौँ लाखौँ ठक्कर खाएर शालिग्राम देवत्वमा परिणत हुन्छ। त्यस्तै मेरो चाहिँ के भन्दा सुदन किराँतीज्यूलाई मेरो सल्लाह पनि छ, सुझाव पनि छ। ठिक छ, कहिलेकाहीँ के भन्छ जिउरो स्लिप टङ पनि हुन्छ, जिउरो पनि हुन्छ, मान्छेबाट गल्ती हुन्छ, त्यही गल्तीलाई महसुस गर्ने हुनाले मान्छे भनिएको, मान्छे सामाजिक प्राणी हो, तपाईँ एउटा जिम्मेवार व्यक्तित्व हो, तपाईँ चाहिँ नेपाली हरेक जात समुदायको चाहिँ के भन्दाखेरि आशाको केन्द्रबिन्दु पनि हो। त्यसैले मैले के यहाँलाई सल्लाह के दिन्छु भनेदेखि विनम्र रूपमा ठिक छ, मैले बोल्दाखेरि हडबडाएँ, केही कुराहरू गल्ती भयो, मलाई क्षमा याचना दिनुहोला, किन तपाईँकै छोरा हुँ, तपाईँको चाहिँ देशको चाहिँ एउटा सपुत पनि हुँ, म राष्ट्रवादी पनि हुँ, म देशलाई माया गर्ने व्यक्तित्व पनि हुँ। त्यसैले अब बोल्दा भन्दा केही कुरा भएकोमा म क्षमा चाहन्छु भनेर उहाँले यति भनिदिँदा उहाँको हाइट घट्दैन, हाइट बढ्छ। यसरी नै के भन्दा यो उहाँको अभिव्यक्ति आएपछि स्वतः नै के हुन्छ, यो आक्रोशित भएको मनहरू पनि शान्त भएर जान्छन्। त्यसैले एउटा नेताले जनताप्रति चाहिँ के भन्दा आह्वान गरेर चाहिँ याचना गर्नु यो ठुलो आफूमा ठुलो हाइट बढ्छ, त्यो बोल्दैमा सानो भइँदैन, जसले क्षमा दिन सक्छ त्यही नै महान हो भन्ने हिसाबमा सुदन किराँतीज्यू अगाडि बढ्नुहुनेछ भन्ने यहाँकै लोकप्रिय गुड टिभी मिडियाबाट उहाँलाई म सुझाव, सल्लाह र अनुरोध र अपिल पनि गर्न चाहन्छु।
हस्, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।